Bye. Have a safe flight.
Good morning, good morning once again है। हामी दुवैजना फेरि ब्याक भयौँ, होइन त शम्भु सर?
हो नि।
योचोटि चाहिँ हाम्रो नयाँ ठाउँ नयाँ यात्रा छ। सो 2083 सालको नयाँ वर्षको उपलक्ष्यमा चाहिँ हामी दुई दाजुभाइ चाहिँ फेरि एउटा नयाँ ठाउँ एक्सप्लोर गर्न जाँदैछौँ है। अहिले चाहिँ हामी टक्क एयरपोर्टमा आएर बसिरहेछौँ। हाम्रो सबै बोर्डिङ सोर्डिङ सबै भयो। अनि अब चाहिँ हामी एकछिनमा ब्रेकफास्ट खानालाई लाउन्जमा बसेछौँ। अनि हल्का ब्रेकफास्ट खाएर ओरेर चाहिँ अनि हाम्रो यात्रा यहाँबाट जर्नी न्यू डेस्टिनेसन सुरु हुन्छ, होइन त शम्भु सर?
हो नि।
है। अनि अब त्यसले गर्दाखेरि चाहिँ आज अब यो फेरि हाम्रो नयाँ भ्लग 2-3 दिन कन्टिन्यू आउँछ। नयाँ नयाँ ठाउँ एक्सप्लोर गरेको ओरेको भिडियोहरू चाहिँ हामी हाल्नेछौँ। अनि नयाँ ठाउँ नयाँ वर्षको सबैलाई शुभकामना होइन।
शुभकामना।
अनि अब हेरौँ कस्तो हुन्छ हाम्रो 2083 साल। अनि होप पक्कै पनि राम्रो हुन्छ। अनि अफकोर्स योचोटि चाहिँ हामी कहाँ जाँदैछौँ शम्भु सर?
युके।
युके लन्डन जाँदैछौँ। अहिले चाहिँ हामी दुबईको टर्मिनल 3मा छौँ दुई दाजुभाइ। अनि हाम्रो चाहिँ छ फ्लाइट, अहिले ठ्याक्कै 6 बजेर 25 मिनटको, 6 बजेर 45 मिनटको फ्लाइट छ। सो let's see, योचोटिको जर्नी चाहिँ हामीले झन् बब्बाल इन्जोय गर्नुपर्छ, होइन सर?
हो नि, हो नि।
हवस्। सो हाम्रो चाहिँ फर्स्ट राउन्डको ब्रेकफास्ट सुरु हुँदैछ अर्ली मर्निङ। कफी पनि ल्याउनुपर्छ कि के हो है?
हो,
कफी पनि लिएर आउनुपर्छ, एकछिनमा ल्याउला नि त।
म त मैले
तपाईँले ल्याउनु भयो होइन, म अब यही खान्छु। सो
किन पानीको कम भइरहेछ।
अब चाहिँ पानीहरू पनि खानुपर्छ है। सो let's start है त। त्यसो भए र अब चाहिँ हाम्रो सेकेन्ड राउन्डको ब्रेकफास्ट सुरु हुँदैछ। अब ब्रेकफास्ट भन्ने कि के भन्ने, अब छुट्टी भनेपछि त्यतिकै चिल हुन मन लाग्छ होइन।
हो नि।
अब म चाहिँ रियलमै चिल हुन लागेँ। त्यो शम्भु सर चाहिँ लेबनमा चिल हुँदै हुनुहुन्छ। सो चेयर्स है। अनि अब सेफ फ्लाइट टु अस है। अब यसो अलिकति रिमरिम त हुनै पर्यो छुट्टी भने पछाडि। सो अब चाहिँ हामी टक्क ब्रेकफास्ट भइसके पछाडि चाहिँ हाम्रो फ्लाइटको टाइम पनि लगभग लगभग हुने बेला हुन्छ, गेट ओपन हुन्छ अनि हामी गेटमा प्रस्थान गर्छौँ। सो यो चाहिँ हामी पर्पजली नै इमिरेट्समा ट्राभल गर्ने प्लान गरेको हो। यो चाहिँ किन भन्दाखेरि चाहिँ अब युके के अरे नेपालमा चाहिँ इमिरेट्स जाँदैन, अनि एउटा लाइक भनौँ न ड्रिम जस्तै थियो, let's explore के अरे इमिरेट्समा पनि कस्तो हुन्छ एक्सपिरियन्स लिन साह्रै मन थियो। त्यसले गर्दाखेरि पनि हामी दुई दाजुभाइले चाहिँ प्रपरै प्लान गरेरै अलिकति बरु वेट गरेर गरेको।
हो नि।
अफकोर्स अलिकति वारले चाहिँ सिचुएसन भनौँ न क्रिटिकल नै छ छन त, तैपनि अब यही अलिकति दिमाग ह्याङ भइरहेको बेलामा चाहिँ बरु 2-4 दिन भयो भने यसो माइन्ड फ्रेस गर्नको लागि चाहिँ अब हामीले यो प्लान गऱ्यौँ होइन। अनि वान्स अगेन हामी दुवैजनाले चाहिँ फेरि न्यू ठाउँ एक्सप्लोर गर्न चाहिँ जाँदैछौँ। सो अहिले चाहिँ हामी टक्क लाउन्जबाट चाहिँ निस्केर अब डिपार्चरको लागि जाँदैछौँ। सो इमिरेट्स डिपार्चर खोज्दैछौँ, हामी लिफ्टमा छौँ। अनि हामी पनि अब प्रस्थान गर्दैछौँ होइन त Samu sir?
Welcome to London.
Welcome to London हुन्छ एकछिनमा है त। Boarding time 6:45 है। हामी जाने प्लेन चाहिँ यही हो, एयरबस 330-800 है। यो चाहिँ लाइक अनेस्टली ड्रिम नै थियो, so which comes to true today होइन त शम्भु सर? दुई तले दुई तले बस त चढ्या हो, दुई तले प्लेन पनि चढिने भयो होइन?
हो नि।
सो ल, यो चाहिँ टक्क माथिल्लो र तल्लो, तल चाहिँ इकोनोमी क्लासहरू बढी छ भन्ने सुनेको छु, अनि माथि चाहिँ बिजनेस प्रिमियम क्लासहरू। अनि let's see, आज चाहिँ हामी यसमा चाहिँ सर चिलगाडी चढेर हामी प्रस्थान गर्दैछौँ हिथ्रो है त। ए हो।
के अरे?
अनि हाम्रो चाहिँ यो सिट है, यस्तो छ। ठिकै छ, यो ब्ल्याङ्केट रहेछ। अनि त्यस पछाडि एउटा यो इयरफोन रहेछ है, म्युजिक र उसमा आनन्दले चिल भएर जानलाई। Let's see, यो तपाईँको रहेछ। के अरे?
Cabin crew, please prepare for departure.
हामी ठ्याक्क अब टेक अफको लागि रेडी। हल्लिरहेको छ अलिअलि प्लेन। सो ठ्याक्क टेक अफ गर्यो। सोइया यो चाहिँ भुइँ छड्यो है, भुइँ छड्यो।
Bye bye Dubai.
Bye bye Dubai for a week.
अहिले हुस्सु लागिरहेको छ।
Right, अहिले चाहिँ अब हामी दुवैजना टक्क प्लेनमा बसेर हाम्रो टेकअफ पनि भयो है। टेकअफ भएर अहिले यस्तो पोजिसन छ प्लेनको चाहिँ, यस्तो उडिरहेको छ समुद्रमाथि। अनि हामी चाहिँ शम्भु सर र म चाहिँ प्लेनमा बसेर यात्रा चाहिँ हिथ्रो एयरपोर्टसम्मको छ अहिलेलाई। हामीलाई यहाँबाट माथि जान दिया भए त है कस्तो मजा हुन्थ्यो नि। अब के गर्ने, माथि चाहिँ यसरी टक्क लगाएर ब्लग राख्दैछ, तर के गर्ने, यसको लागि चाहिँ टन्नै पैसा तिर्नुपर्ने रहेछ पनि। शम्भु सर, सानो छैन त है।
प्लेन एकदम ठुलो छ।
यहाँ चाहिँ जान पाएन कि, यसरी ब्लग गर्दैछ। दुई तले चढ्नुको फाइदा नै लिन पाइएन, बट स्टिल मजा आइरहेछ। अझै हामीलाई पुग्न चाहिँ
3 घन्टा 10 मिनट बाँकी छ।
3 घन्टा 10 मिनट, लोकल टाइम 9 बजेर 21 मिनट। हामीले यहाँ अर्को एउटा कुरा के पायो भन्दाखेरि चाहिँ गाह्रो गाह्रो चिज भयो है। यहाँ हाम्रो मिस्टर शम्भु सरले काम गर्ने कम्पनीको पर्फ्युम उहाँको चाहिँ
यो डिसिजन पनि रहेछ होइन, अनि अर्को पनि रहेछ, के भन्छ
सो यो चाहिँ लग्जरियस ब्रान्ड कलेक्सनमा पर्न आयो है। अनि
यसरी हुन्छ।
यो चाहिँ एउटालाई $318 भनेपछि 1160 दिरहाम।
यो पनि अमुवाजकै गाइडेन्स।
ल बधाई छ शम्भु सरलाई, आफ्नो प्रोडक्ट हेर्दै हेर्दै होइन लन्डन जाने भयो। फाइनल्ली हाम्रो लन्च ब्रेक भयो है। लन्च ब्रेकमा चाहिँ के के छ कुनै शम्भु सर, के के हो यो?
यो खानाहरू छ, बनहरू होइन। अब हामीहरू चाहिँ अब ल्यान्डिङ हुने बेला हुन लाग्यो। म यहाँ फिल्म हेरेर बसिरहेको छु, शिव सर यता सुतिरहनु भएको छ मजाले। अब ल्यान्डिङ हुँदैछ। अब सुन 30 मिनटमा हामी ल्यान्डिङ हुन्छौँ।
Ladies and gentlemen, we will be arriving into London Heathrow shortly. Please now return to your seats and make sure that your baggage is under the seat in front of you or in the overhead locker. Your seat must be upright with the armrest down and your seatbelt securely fastened.
बन्द गरिदियो।
Please fold away your tray.
So finally हामी चाहिँ
हामी चाहिँ अब आइपुग्यौँ होइन हिथ्रो एयरपोर्ट।
लन्डन हिथ्रो एयरपोर्टमा फाइनल्ली।
तपाईँ क्यामेरा हुन्छ।
आइपुग्यो आइपुग्यो हाम्रो ड्रिम ड्रिम कन्ट्री आइपुग्यो, ब्रिटिस एयरवेज लन्डन।
फाइनली कस्तो मजाको ल्यान्डिङ हो, कस्तो दामी ल्यान्डिङ क्या।
सो फाइनल्ली हामी यहाँ हाम्रो ल्यान्डिङ भयो होइन त शम्भु सर?
हो, एकदम मिठो ल्यान्डिङ भयो, एकदम राम्रो खालको, कति आनन्दले।
सेफ ल्यान्डिङ, सेफ ल्यान्डिङ भयो। भिडियोमा पनि राम्रो क्याप्चर भयो हाम्रो। ठिक छ ल। सो अब चाहिँ यहाँबाट आउट हुन्छौँ सायद 2-5 मिनटमा, अनि त्यस पछाडि चाहिँ हामी पनि होटलसम्म पुग्नुपर्ने छ। बुझ्दै खोज्दै पत्ता लगाउँदै जानुपर्ने छ। अब हामीलाई पनि थाहा छैन कहाँ छ के छ होइन शम्भु सर?
हो नि, पत्ता लगाउनुपर्छ बाटो कता हो होइन, मेट्रो सेट्रो होइन।
खोज्नुपर्छ, मस्त खोज्नुपर्छ। सो या अहिलेसम्म चाहिँ को यात्रा चाहिँ एकदमै रमाइलो होइन, इन्जोएबल नै भइरहेछ। Let's see अब अगाडि पनि अझै हुन्छ। सो अहिले चाहिँ हामी अब प्लेन ल्यान्डिङ भएर निस्किँदैछौँ, सबैजना निस्किसक्यो। सर यात्रा कस्तो भयो त?
फाइनल्ली एकदम एकदम हल्का चिसोको मजा आयो।
अब चिसो चिसो रहेछ, 14, 15, 16 डिग्रीको टेम्परेचर। सो रमाइलो होला जस्तो छ अब चाहिँ होइन, चिसो चिसो फिल हुँदैछ।
हो नि, फाइनल्ली होइन त,
फाइनल्ली आइपुग्यो। अब इमिग्रेसन क्लियर भएर टक्क होटलमा गएर रेस्ट गरेपछि बल्ल आनन्द आउँछ है।
हेर्दा हेर्दा हेर्दै लन्डन पनि आइपुग्यो होइन।
लन्डन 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 हो है, कडा होइन हामी। लगेज पनि कलेक्ट भयो। सो शम्भु सरको लगेज आउन बाँकी छ। शम्भु सरको लगेज आइसकेपछि चाहिँ अब हामी यहाँबाट मुभ हुन्छौँ। सो फाइनली शम्भु सरको पनि लगेज आयो। अब चाहिँ हाम्रो प्रस्थान कता शम्भु सर? होटलतिर होइन त? ल ठिक छ। फाइनल्ली हामी चाहिँ आइपुग्यौँ हिथ्रोमा। ल है, लन्डन आइयो है, लन्डन आइयो, आइयो नि त शम्भु सर। ल है त, अब एक्सप्लोर गर्नुपर्छ मजाले। यो चाहिँ हामी मेट्रोको लागि वेटिङमा छौँ। यसरी मेट्रोहरू आइरहेछ। अलिकति कन्फ्युजन भयो यहाँ हामीलाई, होइन शम्भु सर? अलिकति कन्फ्युजन भयो। अनि एउटा ट्रेन चाहिँ हामीले चढेनौँ, के एनाउन्स गर्यो गर्यो अब त्यो बुझिएन। अनि त्यसले गर्दाखेरि अब अर्कोमा चाहिँ direct line Richmond, direct line Richmond one for boat. अब यसमा चाहिँ जाउँ है त। हामी अब यो ट्रेनमा जाँदैछौँ।
लन्डनको चिसो कस्तो छुँदैछ त?
लन्डनको चिसो दामी भइरहेछ। अनि अब पुग्नु पुग्नु पनि लाग्यौँ है, अब धेरै समय छैन। सो ट्रेन चेन्ज भयो, अलिकति त्यहाँ मिस्टेक पनि भयो। सो एउटा चेक इन्जिन फेरि गर्नुभयो। हेर्छु एकछिनमा पुग्छौँ होइन। सो रमाइलो भइरहेको छ, चिसो मजाको आनन्द आइरहेको छ। अहिले चाहिँ अब ट्रेनको यात्रामा छौँ, छिटो चाहिँ रुम पुग्छ। सो फाइनल्ली हामी चाहिँ होटल आयौँ। हामी बस्ने होटल चाहिँ यो हो, क्विन पार्क होटल। यस्तो छ टाढाबाट हेरौँ ल। सो हेरौँ न, यसको क्विन पार्क रिसेप्सन यस्तो छ है हाम्रो चाहिँ होटल। फाइनल्ली होटल आइहाल्यो नि त शम्भु सर।
हामी होटल घुमेर मजाले।
फाइनल्ली होटल चाहिँ आयो। कति घुम्यो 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 चाहिँ थाहा छैन, बट स्टिल यही हो हामी बस्ने होटल। ल फाइनल्ली अहिले चाहिँ हामी रुममा चेक इन गऱ्यौँ। हाम्रो रुम चाहिँ यस्तो छ, दुईवटा बेड है, अनि सानो सानो टिभी सिभी यताउता। अनि लन्डनको के अरे रुम चाहिँ एक्सपेक्टेसन भर्सेस रियालिटी अलिअलि फरक आयो, बट it's okay.
यहाँको फोर स्टार छ यहाँ, फोर स्टार हो।
4 स्टार भनेर बुक गरेको, अनि 5 स्टारै पऱ्यो जस्तो छ। ठिकै छ तैपनि, not bad होइन, त्यति ब्याड चाहिँ होइन तैपनि ठिक छ।
Not bad.
ल फाइनल्ली हामी चाहिँ अहिले लन्डनको वाटर के भन्छ, I don't know, water bay water भन्ने लन्डन के भन्छ सिटीको समथिङ नजिक आएर बसेछौँ।
लन्डनमा Bayswater, क्विन्स के भन्ने
सो आज चाहिँ कम्प्लिटली रेस्ट हुन्छ, अनि भोलिबाट चाहिँ कम्प्लिट सिटी एक्सप्लोर गर्नलाई चाहिँ हामी यहाँबाट जानेछौँ। हुन्छ।
हो नि।
सो त्यो आजको लागि चाहिँ ल हाम्रो यो first day first travel vlog चाहिँ यति नै। अनि अब नयाँ नयाँ भोलिको नयाँ नयाँ ठाउँहरूको एक्सप्लोर चाहिँ नयाँ भ्लगमा फेरि समावेश गर्नेछौँ। Till then bye and have a good day.